भनेर जिदोसा टोयोटाको जिदोसा दाइकाकोमा आएको ओपन क्याम्पसको लागि। दोस्त, कहाँ आइपुग्यो रे हामी? कहाँ आइपुग्यो रे?
हामी अहिले काठमाडौँको शिवपुरी जस्तै
गन शिवपुरी डाँडामा जाँदैछ।
शिवपुरी डाँडामा जाँदैछ।
होइन, खतरा खतरा ठाउँ चाहिँ राम्रो हो, तर पढ्नको लागि हामी जस्तो गरिबहरूको लागि चाहिँ बनाए होइन जस्तो लाग्यो। यहाँ त काम पनि पाउँदैन। अनि यहाँ 26-27 लाख खर्च गरेर अनि गर्ने चाहिँ के, अनि काम चाहिँ के गर्ने है? खेतबारीमा काम दिए त ल हुन्थ्यो, खेतबारीमा काम पनि दिँदैन। हामी चाहिँ आयौँ न त आयौँ, यसको टाउको चाहिँ कता हो, मेन गेट कता हो नै थाहा छैन, entrance.
1 hour later.
देखो ओपन कैंपस इधर है, लेकिन हम लोग किधर किधर चल गया। ये बहुत बड़ा नाइंसाफी हुआ हमारे साथ भैया जी। फाइनली हम पहुंच गया। ये कौन सी जगह है, हमको वाकरा नहीं। ओ फाइनली टोयोटाको पुग्यो, टोयोटा पुग्यो, टोयोटा पुग्यो, पुग्यो Toyota. Hello guys, welcome to my another vlog. आज चाहिँ हामी ओपन क्याम्पसमा आएको। यस्तो ठाउँमा ओपन क्याम्पस आइएछ कि लाग्छ कि हामी यो बाहेक अब आउँदैनौँ होला यो उसा, होइन दोस्त? यताबाट नि दोस्त कता उता जानु होला र? अनकन्टा ठाउँमा पुरै छ, पैसा छ 1,26,000, 26,000 होइन, 1 लाख 26, ए 10 लाख, ए 26 लाख, 26, ए 26 लाख होइन, 27 लाख, 27 लाख पैसा छ।
26 लाख हो, 27 लाख,
अनि त्यसपछि गएको छ यस्तो डाँडामा। यो टोकियोमा आएर फर्स्ट टाइम मैले डाँडा देखिरहेको छु, यस्तो डाँडा टोकियोमा आएर डाँडा हेर्न आएको हामी आज। गएको चाहिँ यहाँ माथि टोकियो जिदोसा दाइगाको यहाँनिर चाहिँ हामी पढ्ने भनेर आएको। ठाउँ त राम्रो हो कि हामी गरिबहरूको लागि चाहिँ यो ठाउँ बनायो होइन दोस्त? हामी गरिबको लागि चाहिँ यो ठाउँ बनायो होइन जस्तो लाग्यो। त्यही भएर अब दोस्त के गर्छ, तिमी यहाँ आउँछौ?
म आउँदैन यार,
आउँदैन? म नि आउँदिनँ यार, म त एक्लै झन् आउने कुरै भएन यहाँ। अब आउन त आइएला, ल कामै पाइन्न यहाँ आएर के काम छ भने नि होइन। जापान आएछ, अब ऋण उता अर्को छ, तिर्नुपर्छ पैसा यता, अनि खानै पर्यो बस्नै पर्यो। अब यत्रो टाढा फेरि स्टेसनबाट गाडी चढेर आउनुपर्छ, अनि काम पाइने कहाँ पाइएला हो यहाँ? उहाँ त हाचियोजीतिर पाइएला, त्यतातिर काम त पाइएला पाउन त, तर लास्टमा यो ए टाढा भयो, धेरै टाढा भयो। गएको चाहिँ राम्रै हो। अब टोयोटा भन्ने बित्तिकै अब सबजना अब राम्रै हुन्छ नि टोयोटा भनेपछि। अब पैसा पनि टोयोटै हिसाबले लिँदो रहेछ फेरि चोरहरू। अझ आजकल त यो जिरोसा दाइकाकोहरू पनि के भएको नि, जबरजस्ती फेल गराइदिने अनि सान्नेन सयमा हाल्ने, अनि 3 वर्ष पढाएर 1 वर्षको नियमको पैसा खाने होइन त? अलिकति मात्रै 1-2 लाख फरक गरिदिन्छ, अनि त्यसपछि 3 वर्षको पैसा खान्छ यिनीहरूले। यसरी जुस खुवाउँछ नमिठो,
क्याब दिन्छ,
अनि यहाँ झोलाभरि यस्तो गोमी थमाएर पठाउँछ। चाइनिज जम्मा तिनवटा मात्रै हो क्या, जम्मा तिनवटा मात्रै चाहिने कुरा नि पुरै यत्रो धेरै थमाएर पठाउँछ। अनि त्यसपछि जापानी सुड्डीहरू करायो, सुड्डी होइन फुच्चीहरू। चाहिने 3टा प्लेट थमाउँछ यत्रो प्लेट गोमी। अब हामीलाई त अब नेपालमा भए बरु धोतीलाई बेच्नुहुन्थ्यो त, अब यहाँ कसलाई बेच्नु होइन त? नेपालमा त करोडपति भइन्थ्यो होला है यो क्यान र ऊ बेचेर। यहाँ त न क्यान बेच्न पाइन्छ न पेपर बेच्न पाइन्छ। यसै गरी हिँड्ने पुरै। ओइ बस चाहिँ कताबाट जाने हो र? उताबाट हो, उताबाट बस जाने ठाउँ। अब चाहिँ हामी एउटा खतरा ठाउँ जाँदैछौँ। हामी चाहिँ यहाँ आएर पुरै डाँडा भएको ठाउँ चाहिँ फर्स्ट टाइम जानला होइन त? हामी पनि गएको छैन। अब हामी चाहिँ यसरी हेर्दै हिँड्छौँ। ओए सेक्सी बाइक गयो त रङमा। बाइक चाहिँ खासै राम्रो होइन, साइलेन्सर मात्रै राम्रो हो ल, साइलेन्सर मात्रै राम्रो हो। हाचियोजी, हामी यही स्टेसन जाने हो र? हाचियोजी होइन नि, तोचिगी स्टेसन।
बसमा जाने होइन नि, ट्रेनमा जाने हो नि।
ट्रेनमा जाने हो बस अनि ट्रेनमा त अनि टाढा पर्छ त होइन? हामी अहिले हिँडेर यहाँबाट त बसै जानुपर्छ त। अब हामी चाहिँ स्टेसन जान्छौँ, स्टेसनबाट फेरि त्यहाँबाट ट्रेन चढेर लगभग 40-45 मिनटमा हामी चाहिँ यहाँको पहाड, यहाँको एकदम चर्चित ठाउँमा पुग्छौँ होइन दोस्त? दोस्त, आजको एक्सपिरियन्स कस्तो भयो तिम्रो? सुन त।
आजको एक्सपिरियन्स
कस्तो भयो आजको एक्सपिरियन्स?
लास्टै बोर थियो। आउँदा आउँदा लेट भइगयो। झन् आएपछि पनि तिनीहरूको कुरा सुनेर यति निन्द्रा लागिरहेछ कि
निन्द्रा लागिरह। म त झन् एक निन्द्रा निदाइदिएकै हो पुरै।
के भन्नु।
त्यो बुढोले हेरिरहेको थियो होला, तर बाल दिएन। कस्तो निन्द्रा लाग्ने गरी सेचुमै गरिरहेको थियो। अनि त्यसपछि निन्द्रै लाग्यो हो। बुढो बुढो थियो, राम्रो त राम्रै गरिरहेको थियो। अब हामी रातभरि काम हानेर आएको, उनीमा रातभरि 3 दिन उता झन् ननस्टप काम हानेको, म नि हिजो रातितिर काम हानेर आएको। त्यही भएर अब काम यहाँ, अब यहाँ पढ्यो भने कामै हुन्न, काम नभएपछि पैसा हुन्न, बाबुआमाले पठाउनु सक्ने कुरा भएन होइन दोस्त?
भएन।
त्यत्रो पैसा घरबारी बेच्दा नि पुग्दैन, घरबारी बेच्दा नि पुग्दैन। आफैले कमाउने, आफैले पढ्ने हो। त्यही भएर गाह्रो छ हौ जापानमा, गाह्रो स्टुडेन्ट लाइफमा त यस्तै हो क्या स्टुडेन्ट।
सकिन्न।
यो चाहिँ यो ठाउँ एरिया हो। यहाँ यी बस यस्तो चढेर जानुपर्छ। यो चाहिँ लोकल बसहरू चढेर यहाँबाट अब हामी एउटा स्टेसन जान्छौँ। अनि त्यहाँबाट गाडी, खतरा गाडी गयो जिपको गाडी चाहिँ फेरि सेक्सी सेक्सी हो क्या। आमामामामामामा, कसले सक्छ र यहाँको गाडीलाई त बा। अहिले पनि हामीले खतरा गाडी खिचेको थियो। ल, हामी चाहिँ अब त्यही स्टेसनमा गएर भेटौँला है त। अहिलेलाई चाहिँ म यतिमै राखिदिन्छु। हेलो गाइज, हामी चाहिँ फाइनली आइसक्यौँ स्टेसनमा। अब हामी चाहिँ जुस किन्न जाँदैछौँ। ऊ त्यो बसबाट आएको, कति टाढा, धेरै कठिनाइपछि आइपुग्यो। हामी चाहिँ जाने यो यहाँ तलबाट हो। यहाँ दोस्तले अब यहाँ जुस किन्छु भनेर। यो चाहिँ स्टेसन हो। यहाँबाट चाहिँ अब हामी जान्छौँ माउन्ट एभरेस्टको मान्छे माउन्ट थाकाओमा जाँदैछौँ हामी। खत्रै ठाउँ छ अरे। र अस्ति नै राजीव पनि गएको थियो मेरो साथी। अब हामी जान्छौँ योपालि चाहिँ, अहिले हामी जान्छौँ। यो चाहिँ के हो? यो चाहिँ हो फोटो खिच्ने ठाउँ। यहाँनिर चाहिँ फोटो खिच्न मिल्छ। यदि जापानमा तपाईँहरूलाई पासपोर्ट साइजको फोटोहरू चाहिएको छ भने यहाँबाट खिच्न सक्नुहुन्छ मात्र 1000 येनमा। 1000 येनमा यहाँभित्र गएर आफूलाई चाहिएको जस्तो। यो भयो मेङ्क्योको, यो भयो रिरेक्सोको, यो पासपोर्टहरूको my number कार्डको लागि। यो भयो नर्मल अलि ठुलो साइजको फोटो। यहाँ हेरी हेरी फोटो झिक्न मिल्छ। यहाँनिर बस्ने, अनि यहाँनिर गार्मिन हुन्छ, यो थिच्ने, टच गरेर बसेपछि यो बल्छ। अनि यहाँबाट फोटो खिच्छ। पैसा यहाँबाट सुई कार्ड पनि तिर्न मिल्छ, अनि पैसा यहाँबाट पनि तिर्न मिल्छ है त। यो चाहिँ सानो इन्फर्मेसन। ल, फोटो खिच्ने ठाउँ। जुस के किन्ने?
कुन चाहिँ खान्छ?
जुस यो खाइदिउँ न त। के हो, लाटे हो यो?
लाटे हो।
अँ, लाटे भए त हुन्छ।
लाटे हाल्ने छ हौ मसँग।
ओके, सुई कार्ड जिन्दाबाद। ओ, खाने खासैको कुन त्यो आलु जस्तो हुन्छ होला हौ दोस्त।
यो कस्तो हुन्छ? कफी हाल्ने?
अँ, जाभा नि रहेछ त, तर सस्तो है, 110।
70 हौ।
मा यसरी हेरेको त 110 जस्तो देखिरहेको। ए भगवान्, यसरी हेर्दा 110 देखाएको त।
त्यही त भन्नु।
ए, यता त 170 देखाएको रहेछ। मैले चाहिँ आँखा अन्धो भएर, क्यामेरा राम्रो रहेछ यार मेरो आँखाभन्दा। ल, हामी चाहिँ किनिसक्यौँ। अब हामी जान्छौँ यहाँबाट ट्रेन चढेर है त। अब ट्रेन यहाँबाट आउँछ। अब यहाँनिर चाहिँ यसो गर्ने, यहाँबाट चट्ट सुइका यसरी टच गर्ने, छिर्ने। 6 करोड रुपियाँ रहेछ मेरो वालेटमा चाहिँ। अब हामी यहाँबाट जान्छौँ है त। माउन्ट फर ताकाओ भन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ। खतरा ठाउँ छ अरे, हेरौँ। आज मौसम पनि राम्रै छ, राम्रो राम्रो फोटो पनि खिचिन्छ होला होइन दोस्त? हामी त फेरि पुरै कालो हो फेरि यहाँ हो, गोरो गोरो निकालेर होइन, गोरो गोरो। फेरि हाम्रो गोरो गोरो फोटोमा फेरि फिदा नहुनु नि फेरि। हामी फेरि कालै मान्छे हो फेरि, कालो मात्रै हो र कालो।
कालो के त गोरो भयो भने।
कालो होइन नवराज, कालो छ भने। मान्छेहरू बस रोक्छ नेपालमा, हामी यहाँ ट्रेन रोक्छौँ यहाँ जापानमा। के हामीलाई के सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा। ओ, यता धेरै रहेछ त पसलहरू, हेर त। अँ, ऊ काम पाइन्छ होला हेर यता त।
हेलो गाइज, हामी चाहिँ फाइनल्ली पुगिसक्यौँ ताकाओ स्टेसनमा। स्टेसनमा पुग्यो। अब हामी चाहिँ यहाँबाट जान्छौँ। हामी चाहिँ उताबाट जाने जस्तो हो, हामीलाई केही थाहा छैन, तर पनि हामी हिँडिरहेछौँ। यस्तो राम्रो ठाउँ रहेछ, आहा हा हा हा। हामी फर्स्ट टाइम आएको, हामी यतिन्जेलसम्म कहाँ। यो चाहिँ माथिबाट हाइकिङ गरेर आएको मान्छेहरूले जुत्ता सफा गर्ने। हाम्रो नेपाली भए कहाँ सफा गर्छ, यिनीहरू जापानिज भएर सफा गरे होइन दोस्त?
है।
अन्त हामी भए बाल हो, अहिले हामी ओर्ल्यौँ न, यिनीहरू हामी त त्यही खुट्टाले हिँड्ने, जुत्तै लगाएर। यो चाहिँ हाइकिङ गरेर आउने मान्छे हो। अब हामी चाहिँ यहाँबाट चढेर के अरे केबल कार चढेर जान्छौँ। केबल कार पनि छ भन्थ्यो, तर केबल कार चाहिँ कहाँ छ क्या? हाम्रो गन्तव्यतर्फ जाउँ, यताबाट जाउँ। यताबाट ओदाङ्गोनी, ओदाङ्गोनी रहेछ। हामी चाहिँ अहिले पछि खान्छौँ ओदाङ्गो चाहिँ। अहिले चाहिँ हामी भोक लागेन होइन दोस्त खासै?
अहिले लाग्छ।
अहिले खासै भोक लागेन। अब हामी यहाँबाट जान्छौँ मासतिर। फर्स्ट टाइम आइरह हो टोकियोबाट, फर्स्ट टाइम जङ्गल यत्रो यति साह्रो जङ्गल देखिरहेको हो मैले त, यत्रो डाँडा काँडा।
है।
हामी त जहिले यताउता काम काम काम, गधा घोटान जस्तो हो पुरै काम।
गाउँमा देखाइरह।
आज काम गयो आए, आज एक दिन त काम जानुपर्छ, काम गयो भने एक महिना आउँछ। नेपालीहरूको सोच त्यो, हाम्रो मात्रै होइन त्यो, इभन सबैको सोच हुन्छ त्यो होइन।
है। सबैको सोच त्यही हो।
अब आज होइन, आज एक दिन घुम्न जाउँ है, घुम्न जाउँ भन्यो भने होइन यार आज एक दिन म गएन भने त आज मेरो त एक महिना आउँछ, पुरै एक महिनाको लागि भयो भने मैले गर्नै पर्छ काम आज भन्ने हुन्छ।
कामको एक मान भइगयो।
अनि त्यसपछि जसरी भए पनि गरिन्छ क्या काम, काम गरिन्छ। तिमीले चाहिँ अर्ली काटिदिन्छ भन्ने क्या हो?
मैले त त्यो भित्र हाम्रो त्यो गार्मेन्टमा नेपालको त्यस्तै स्टाइलले हुन्छ।
दुईजनालाई काट त।
ल म काट्छु। यो होइन यो।
यो नि यो दुइटै एउटै त हो, के फरकहरू त्यसमा? जिउ योना ए यो दुई ट्रिप वान वे, यो two trip
One way.
One way two people adult. ल यहाँबाट चाहिँ टिकट काट्न सक्नुहुन्छ है। क्यास कति हो र? 10,000। पहिला पैसा हाल।
ए।
यहाँबाट चाहिँ पैसा छिराउने, छिर्यो। अब यहाँबाट खतरा सिस्टम हुन्छ है जापानिज जापानमा। कति रे, कति रे?
सस्तै रहेछ त। 980 two ticket.
980 है टिकटको प्राइस चाहिँ।
होइन, दुइटाको चाहिँ।
ए दुइटाको 980। ल सस्तै रहेछ। हाम्रो दोस्त चाहिँ खुसी भयो सस्तै भएर होइन दोस्त, पैसा नबेला धेरै तिर्नु परेन भनेर मक्क भयो। म पनि मनमा अलिक धेरै तिर्ने ठाउँमा चाहिँ दोस्तलाई भन्नु पर्ने। कहाँ यहीँबाट चढ्ने होइन, यहीँबाट चढ्ने जस्तो लाग्यो। ओइ कताबाट हो र? यताबाट होइन, यताबाट होइन कि?
ऊ यहाँ छ।
सोध त्यहाँ। अरिगातो जाइमास। ए दोस्त जापानिज फेरि च्याम्पियन हो क्या, म चाहिँ आउँदैन टुटाफुटा हो। दोस्त फेरि च्याम्पियन हो, सोधिदिन्छ फेरि, डराउँदैन पो त। डराउँदैन पो चाहिँ है। टिकट यस्तो हुन्छ ल। ल यहाँबाट चाहिँ हामी टिकट दिन्छौँ, टिकट दिएर जान्छौँ। ब्याग अगाडि हाल रे। कति राम्रो है, ओहो टुप्लुक्क चढेर दुईजना एउटैमा जाने हो नि त दोस्त। अनि हाम्रो
उही माथि लडाइन्छ।
यस्तो राम्रो बच्चाहरू पनि पुरै जाने अरे। टिकट चाहिँ यहाँ दिने रहेछ। अरिगातो जाइमास। माउन्ट थाकाओले एन्टिक टाइपको रहेछ, राम्रो छ। जसले किरिङ हेरेर ख्याच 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 देखाउ त दोस्त, ख्याच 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 देखाउ, ढ्याच ढ्याच।
ए ख्याचख्याच पनि मिल्ने। डिन्सु डिन्सु भन्छ नि। डिन्सु डिन्सु।
कति राम्रो राम्रो रहेछ, राम्रो फुटबल बुटहरू पनि रहेछ।
यो उ त्यसको रहेछ।
सर्टहरू राम्रो राम्रो रहेछ।
550 अरे, not bad, ठिकै हो। त्यो त बाइकमा लाउने घन्टी हो कि। ओए, यो चाहिँ दामी हो।
ए यो चाहिँ दामी छ है घाटु
अब हामी परसम्म जान्छौँ यहाँ। आज आइआह होइन, को यत्तिकै बसिरहने नि दोस्त। अब हामी अलिक परसम्म जान्छौँ, बाटै छोड्दैन त हौ। यो जापानिजहरू पनि भेडो हुन्छ कि क्या हो? भेडो होइन, लास्ट भेडो हो।
भेडो त हो नि त, लास्ट भेडो हो।
भेडो त भेडो हो, लास्ट भेडो हो। तर तिमीले केही खाइँदैन?
के
म पनि केही खाएन यार, भोकै लाग्यो त। उयो लुट्ने हो,
के हो त्यो?
त्यहाँ एउटा थुप्ने अनि त्यहाँको एउटा पर्छ क्या। ओए बाँदर यार, ए फोटो खिच्नु मिल्दैन अरे यार, फोटो खिच्नु मिल्दैन अरे, तर भिडियो देखाइदियो।
त्यो कुजी हान्नु
ऊ त्यो अँ कुजी हो क्या त्यो, 1000 येनको एउटा अरे।
महँगो रहेछ।
नहानौँ कुजी नहानौँ। ए यहाँ त बाँदरलाई पनि ट्रेनिङ दिन्छ यार। यहाँ चाहिँ बाँदर पार्क रहेछ दोस्त, यता हेर त। ऊ त्यहाँ उन्नाजी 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 देख्छु, उन्नाजी दोस्त, म उन्नाजी बतासी म उन्नाजी देश। बाटो नि कति राम्रो हो। हुन त हाम्रो शिवपुरीहरूमा पनि राम्रै हो है बाटो, त्यो हाइकिङ गर्नेहरू त, तर यहाँ चाहिँ अलि राम्रो रहेछ। यो अक्टोपसहरू पनि छ कि क्या हो, जिनको खान्जी।
यिनीहरू मिलेको
ओ के हो, टक्ला बुढोहरू त पुरै रातो लगाइदिएको त, के भयो?
कपाल देखाउनु लाग्यो कि सबै।
तर यहाँ त त्यो मूर्तिहरूलाई पनि के के गरिदिएर पुरै हालिदियो हुन्छ है, मतलब त्यो फिलै आउने जस्तो, रियलकैवाला फिल आउने टाइपको क्या, मान्छे नै टाइपको गरेर हुन्छ क्या मूर्तिहरूलाई पनि।
त्यही त।
नेपालमा सिन्दुर लगाएर कोच्छ, के को रातो त्यो टोपी, यहाँ त टोपी लगाइदिएको यहाँ। हाम्रोमा त पुरै दहीदेखि मैले कम्पेयर गरिरहेको नेपालमा, यो नेपालमा नि हुनुपर्ने कुरा हो यस्तो भनेर भन्न खोजेको मात्रै हो होइन, त्यो नेपाललाई नराम्रो भन्न खोजेको होइन। नेपाल त फेरि यहाँ हो नि, यो त कहाँ हो कहाँ हो, नेपाल चाहिँ यहीँ हो, यहीँ होइन।
नेपाल त मुटुमै छ क्या, जति जस्तो जे भयो नि, जति लाखौँ गुणा जापान धेरै राम्रो भए पनि
अन्त जति यो चोर नेताहरूले जस्तो बनाए पनि नेपालको जति माया चाहिँ बाहिर बस्ने मान्छेलाई केहीको लाउँदैन। त्यो भन्छ नि नेपालमा बस्नेलाई कति राम्रो बनाएर राखेर। ओ यहाँ त के हो पुरै माथि त गुम्बा छ कि क्या हो, गुम्बा जस्तो यार।
त्यस्तो टाइपको
गुम्बा जस्तो छ। लेखा हो कि खै के हो, यति धेरै मान्छेले लेखा रहेछ, परैसम्म रहेछ यार।
छ है त्यो
मैले यहाँ फोटो खिचेको देखाएको थिएँ, लेखेको यी बुङ्क्योकु नै रहेछ त है। ना ना चुओ चुओकु बुङ्क्यो। ए जापानको हरेक डिस्ट्रिक्टको मान्छेहरूले लेखेको छ जस्तो छ यहाँ, हरेक सीको मान्छेहरूले, हरेक सीको मान्छे। ल यहाँ चाहिँ पानी खाने ठाउँ होइन, हात पखाल्ने ठाउँ है, फेरि पानी खाने ठाउँ चाहिँ होइन, हात पखाल्ने ठाउँ। यहाँबाट यो घन्टी बजायो, यो घन्टीको कान बजायो। ओए दोस्त कान बजाउँछ तिमीले?
कान खोइ
ऊ त्यहाँ कान, ऊ त्यो कान सुन्ने हुन्छ अरे क्या, त्यो कान बजायो भने। त्यहाँ जाने त्यहाँ गएर डन्डीले हान्ने हो क्या।
लाइन बस्नु पर्ने फेरि
लाइन बस्छौ?
खै हेरौँ न त के गर्नु।
यहाँ जाने, यहाँ बसेर डन्डीले हान्ने क्या। ऊ तामाको प्लेटलाई हान्ने, त्यस्तो हान्यो भने चाहिँ राम्रो हुन्छ। किमोचीगा यी नि नारी हो, जम्मा हुँदैन। ए डाँडैसम्म रहेछ। ऊ अहिले पो दामी देख्यो त हौ, अहिले पो दामी देख्यो त।
यहाँबाट चाहिँ
यहाँ चाहिँ खै के होला, यो मान्छेको लास जस्तो छ। के हो पुरै त्यो।
जानुपर्छ यहाँ।
गीत बज्दो रहेछ हौ यहाँ त, यस्तो ढुङ्गामा नि गीत बजिरहेको होइन।
है ढुङ्गाले गीत गाइरहेको छ।
कस्तो राम्रो देखा, राम्रो देख्दो। ल हामी चाहिँ अब माथि मेन गुम्बामा जाँदैछौँ, डाँडाको भ्यू हेरेर। यो चाहिँ मेन रहेछ, मेन गुम्बा, मेन गुम्बा।
टप हो है, यो चाहिँ टप हो है त। ल फाइनली टपमा आइपुगिसक्यौँ। यो चाहिँ टपको भ्यू चाहिँ यस्तो छ। त्यही कुसरी दोस्त, यहाँ यत्रो मोटे ज्याक त पुरै आइरह। तिमी त भर्खरको युवा हो दोस्त, तिमीले त्यस्तो भन्नु मिल्दैन। हेर यो ज्याक, यत्रो ज्याक त आइरह, अझै छ अझै। हे भगवान्, अझै पो रहेछ हौ। अब चाहिँ हामी टपमा पुगेपछि एकैपल्ट भिडियो बनाउँछौँ, धेरै लामो पनि भयो। ल यस्तो छ यहाँ माथि। Finally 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 we are in top Mount Takao. यताबाट चाहिँ टप देखिन्छ। यो चाहिँ टोकियोको भ्यू हो। टोकियो यो चाहिँ पुरा यहाँदेखि यता सबै टोकियो, यता एरिया सबै टोकियोको भ्यू हो। हाम्रो दोस्त चाहिँ यता छ। ल यहाँ हामी फाइनली पुग्यो टपमा।
के हो मान्छे टन्नै के त
मान्छे यहाँ चाहिँ त्यही टपमा टावर पनि रहेछ। हामी ऊ त्यो टावरलाई टप होला सोचिरहेको थियो, होइन रहेछ। मान्छेहरू टन्नै छ, बस्ने ठाउँहरू पनि टन्नै रहेछ। आऊ दोस्त यता।
जे गरे नि हुन्छ होला हौ।
हँ?
सुट्टा
ए जे गरे नि सुट्टा त हुन्न, सुट्टा त हुन्न, जङ्गल आएर सुट्टा त झार्नै दिँदैन नि। ल अझ यता पनि रहेछ, जे होस् पसलहरू पनि छ रहेछ यहाँ। ओ यहाँ म्याप रहेछ, म्याप हेर्ने त अहिले त के म्याप हेर्ने, एकछिन नबसी त होइन।
कुवा रहेछ
अब भ्यू यहाँबाट हो हेर्ने। हामी चाहिँ आइसक्यौँ फाइनली है टपमा, माउन्ट ताकाओको टपमा आइयो। राजीव अस्ति यहाँसम्म आएको थियो भाइ, यही भ्लगबाट सोध्न चाहन्छु, तिमी आएको थियौ? तिमीलाई भिडियो कल गरेर देखाउन मन थियो, तर के गर्नु यहाँको डाटै चल्दैन रहेछ। हामी चाहिँ टपमा आयौँ आज। राम्रो अलि खुलेकै छ त है, यतिको मौसम त खुलेकै भन्छ नि होइन दोस्त?
खुल्लै हो
पानी पऱ्यो भए अनि झन् ल्याङ हुन्थ्यो। राम्रो छ। कुहिरेहरू धेरै आउँदो रहेछ, कुहिरे होइन, कुहिरे हो कि होइन जान्नु नि त। कुहिरेहरू चाहिँ धेरै आउँदो रहेछ यहाँ, नजिक पर्ने भएर होला। यहाँबाट पनि बाटो छ, उस तल पनि मान्छे।
ओहो पुरै क्याम्प
ए पुरै बस्ने ठाउँ कस्तो दामी हो कि बस्ने ठाउँहरू पनि। अङ्गुर फलाएछ कि क्या हो यो चाहिँ। यहाँबाट चाहिँ फुजिसान देख्छ र, फुजिसान त देख्दैन त। ए खाल्टो खाल्टोमा बस्ती रहेछ हौ यहाँ त, खाल्टो खाल्टोमा बस्ती छ।
ठ्याक्कै त्यो तिमीले मुगलिङको मुगलिङ भनेको त्यो सिन्धुलीको बाटोमा जाँदाखेरि एउटा पहाडबाट देखिन्छ नि, त्यस्तै देखिरहेको छ।
त्यही है, यहाँ आउँदा कस्तो नेपाल जस्तै भाइब आइरहेन। नेपाल जस्तो भाइब लिएर आउनु मन छ भने माउन्ट ताकाओ आउनु, माउन्ट ताकाओमा आएर सिङ्गम खाएर प्याट्ट पड्काउनुहोस्, नभए यहाँ आएर ऊ त्यहाँ तल सुसु गरे नि हुन्छ। आउने यता तल जङ्गलहरू चाहिँ धेरै छ। यहाँबाट चाहिँ कुन कुन अब जापानिज त पढ्न आउँदैन। फुजिसानको खान्जी चाहिँ एउटा आउँथ्यो, फुजिसान देखिँदैन जस्तो। यी यहाँ देखिन्छ फुजिसान। यो फुजिसान भन्ने चाहिँ यहाँको सबैभन्दा ठुलो हो। जम्मा 3776 मिटर रहेछ। सबसे अर्को चाहिँ यही हो। फाइनली दोस्तले चाहिँ यहाँ बियर किनिसक्यो। अब बियर खाने रे डाँडामा बसेर सर्ट लिने भयो दोस्तले बियरको। खै देखाइदेऊ त दोस्त बियर। ए धनी रिच किड हो। ल म नि अब एउटा कोक लिनु पऱ्यो, कोक लिन्छु।
रिच किड त के भन्नु
गेडा देखा, यो गेडा टिपु टिपु भनेर टिप्न त
1 hour later.
माथि चढेर टिपेर के रहेछ त्यो? टिप्दै टिप्दै इस्कुस हो, भाँच न, टक्क टिपिहाल न, फ्याट भाँच न।
इस्कुस जस्तो छ हौ।
के रहेछ त यो? के हो यस्तो यो अनकन्टार? के हो न, पाकेको नि छ त यो, के माल हो यस्तो? यहीँ राख न, के माल हो यस्तो? फोडा त दोस्त पाकेको छ त, खाने माल हो। सुँग सुँग
के रहेछ हौ योमा? भ्यान्डा जस्तो छ त हौ यो त। होइन र, भ्यान्डा जस्तो होइन र यो।
हेर दोस्तले अब यहाँ
ओइ
खानेकुरा त होइन, खानेकुरा त होइन के,
खानेकुरा त होइन कि सब्जी हो कि के हो?
सब्जी हो कि खै, रुक त,
ए बच्चा छ त।
बच्चा खै आधी त खानेकुरा त होइन, खाएर टेस्ट गरौँ।
お前はもう死んでいる。何？
गर त।
थु मा बिख हो मुनि नखाऊ तितो।
खाएको? खाइसक्यो पनि। को चाँडो खाएको?
एकदम तितो, तितो रहेछ।
हो।
त्यही भएर जङ्गल तितो भनेपछि बिख त होइन, तितोहरू बिख तितो हुन्छ। ए बिखै तितो हुन्छ त होइन?
बिखै तितो त हुन्छ।
थु मा बिखै खायो क्या मा।
मर्ला है फेरि, अघि भर्खर भन्दैछु तिमीलाई के के खायो।
हेलो, हामी चाहिँ अब फाइनल्ली यहाँबाट फर्किन लागिसकेको छौँ। हामी चाहिँ अब बाटोमा छौँ। हामीलाई चाहिँ धेरै रमाइलो लाग्यो होइन दोस्त?
धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो लाग्यो होइन? जति बेलुका भयो त्यति बसौँ बसौँ लाग्दो रहेछ हो यहाँ त।
है।
के गर्नु अब, साथीको काम छ, काम नभए त बस्नुहुन्थ्यो होइन?
सनसेट हेरेर जानु।
सनसेट हेरेर जानुहुन्थ्यो। यस रमाइलो छ, हजुरहरू पनि एकपल्ट आउनु होला होइन? केबल कार छ, हिँड्ने भयो भने हिँड्ने बाटोहरू पनि छ। बाटो पनि फेरि त्यस्तो होइन है, फेरि चान्चुने बाटो, गाडी आउने बाटो छ, गाडी आउने यहाँ। गाडी लिएर आइरहेको, कहाँबाट लिएर आयो त्यो रनमतीले गाडी चाहिँ?
राम्रो छ। केटाहरूलाई राम्रो राम्रो भ्यूहरू पनि छ।
अनि एकदम उपयुक्त भनेको गर्लफ्रेन्डसँग आउनु रहेछ। हुन त जहाँ पनि त्यही हो, गर्लफ्रेन्डसँग।
त्यही एकचोटि
साथी पिछा फेर्नु। यहाँ चाहिँ जहाँ पाए त्यही फेरि तुरुक्क तुर्काउनु पनि पाइँदैन है फेरि। यहाँ मन्दिरहरू नि, मन्दिर के अरे मन्दिरहरू भएको ठाउँ रहेछ। अनि त्यसमाथि यहाँ अब टोइलेट पनि रहेछ क्या, टोइलेट भयो। यहाँ चाहिँ टोइलेटहरू छ। ऊ यहाँबाट गाडी जाने बाटो रहेछ, गाडी जाने बाटो रहेछ। यो चाहिँ टोइलेट बाथरुम, डाँडामा बाथरुम। यस्तो छ भ्यू चाहिँ, सर एकदम सर ठिक छ। दोस्त टोइलेटबाट निक्ल्यो। दोस्त यताबाट जाने हो कि क्या हो? एकी
त्यहाँबाट हो र? तर त्यहाँ पनि मान्छे जाँदै थियो।
यतैबाट जाने होला, यतैबाट जाउँ हौ दोस्त। केही त बिर्से छैनौ नि?
जाउँ त।
हेर है,
छैन, के सामानै छ र हामीसँग।
नबिर्स है दोस्त केही पनि। ट्रायल 6, यो ट्रायल चाहिँ कहाँबाट जाँदो रहेछ हेरौँ है। अब हामी चाहिँ यहाँबाट जान्छौँ तल। यो पुग्छ नपुग्दैन हामीलाई थाहा नै छैन, हामीलाई पढ्न नि आएन। कस्तो भने म Engineering पढेको, इन्जिनियरिङ के को इन्जिनियरिङ, आलु खाएँ आलु जिरो, काम गरेको थियो काम पनि बिर्स्यो।
Point to be noted.
च्याउ कस्तो राम्रो रहेछ ऊ त्यहाँ, च्याउ च्याउ। यो चाहिँ गाडी आउने बाटो रहेछ। अब हामी चाहिँ नर्मल बाटो, अर्को बाटो भन्दा यो गाडी गुड्ने बाटोमै जाउँ है दोस्त। यहाँ भए जुका नि लाग्दैन, फेरि त्यसो त जुका लाग्ला है, यस्तो चिसो छ। हामी चाहिँ हिँडाइको एक्सपिरियन्स लिनलाई वान वे टिकट मात्रै लिएको थियौँ टिकट, अनि त्यही भएर हामी चाहिँ अब हिँड्दै जान्छौँ। अब हामी यहाँबाट हिँड्दै जान्छौँ अब एकीसम्म। खारासु, खारासु भनेको चाहिँ काग, नेपालमा काग, यहाँ चाहिँ खारासु।
काग।
सुन्नुमा एउटै सुनिन्छ तर होइन, फरक छ। चिगाइमास। ओहो च्याउ पनि कति राम्रो रहेछ यहाँ त। च्याउ तर खाने च्याउ चाहिँ होइन, जङ्गली च्याउ, फुल जस्तै रहेछ, फुल जस्तै रहेछ, राम्रो। बिचरा दोस्तलाई मैले अहिलेदेखि भारी बोकेर छु। यो चाहिँ हाम्रो सम्पत्ति हो, फ्युचर, फ्युचर, फ्युचर यही ब्यागमा छ, फ्युचर त्यही ब्यागमा छ।
सम्पत्ति हो, फ्युचर। फ्युचर यही ब्यागमा हाम्रो छ।
यहाँबाट चाहिँ तलबाट हिँडेर आउने मान्छेहरू टन्नै आउँदो रहेछ। ल यो चाहिँ ट्रायल, यो चाहिँ अर्को बाटो पनि छ। यहाँ 4-5वटा 6-7वटा बाटो छ, कहाँ कहाँ जान्छ कहाँ कहाँ जान्छ। यो चाहिँ गाडी हिँड्ने बाटो भएर म्याक्सिमम् मान्छेहरूले युज गर्छ जस्तो लाग्यो होइन दोस्त?
त्यसलाई I think
रुकुबान सिन्रोवा तोरीमा सेन रे, के हो यो?
सेसिङ टोपीमा चाहिँ
होइन, रोकुबान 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 सिन्रो, रोकुबान रो, रोकुबान रो वा कुदारेमा सेन रे। ए यताबाट तल जान मिल्दैन अरे, यो चाहिँ वान वे मात्रै रहेछ क्या, माथि आउने मात्रै।
त्यो हाइकिङ गर्ने होला।
यो चाहिँ आउने मात्रै बाटो रहेछ, हाइकिङ आउने मात्रै बाटो। तर कस्तो चिप्लो हो हाइकिङ आउने बाटो नि। तर पुग्छ, 100% पुग्छ, पुगेन भने बालै फरेर के हो त, हामी यही जङ्गलै बसिदिन्छौँ। कुदामुनो ताबे ताबे नागारा अलि अलि आएको जापानिज पनि दिइहाल्यो।
रुख रुखमा च्याउ फलेको
रुख रुखमा च्याउ फल्यो। उयो त खाने च्याउ हो कि क्या हो? खाने च्याउ हो?
त्यस्तै त्यस्तै छ है तर।
होइन यार, खाने च्याउ
हो यस्तै हो कि
होइन क्या, कजन फलिङ ट्रिज रे जमिन।
बुझ्नु भएको।
ए सुकेको रुख रहेछ नि त, त्यही भएर फलाएको रहेछ नि त दोस्त। काठे च्याउ हो तर खानुहुन्छ। नेपालमा चाहिँ खान्छ, यहाँ चाहिँ खाँदैन। खान्छ होला नि यहाँ पनि गाउँ उता जङ्गलतिर त, हामीले चाहिँ खाँदैनौँ होइन।
हामीले चाहिँ किनेरै खान्छौँ। के च्याउ रे त्यो? किनोको।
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 किनोकोवाला त्यो के, त्यो टाउकोमा यत्रो राजा च्याउ के, राजा च्याउ, त्यो टाउकोमा यत्रो टुपुल्की भएको के, ओन्नाजी ओन्नाजी के, बुझ न अब तिमी केटा हो र। सो हामी चाहिँ त्यो खान्छौँ। बाटो नि राम्रो छ, आनन्दले फ्रेस हुने टाइपको, फ्रेस हुने टाइपको। कस्तो यो बनाएको बाटो चाहिँ, तर नेचुरल जस्तो है।
है, त्यही त।
अलरेडी यहाँ कसै थियो जस्तो लाग्ने होला टाइपको बाटो चाहिँ।
बाटो पहिलेदेखि थियो।
गाडी नै आउँदो रहेछ नेपालकै जस्तो है, तर ढुङ्गा नेपालको जस्तो होइन, ढुङ्गासुङ्गा चाहिँ, ढुङ्गासुङ्गा नेपालमा गुटुक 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 परेको हुन्छ, यहाँ त पिच गरे जस्तो छ त। के हो यो? के हामी यो के देख्दैछौँ? हाम्रो के आँखा फुटेकै हो कि रतन्दो लागेकै हो? रुख पनि कति सुरिलो सुरिलो हो। नेपालमा भए ल्याम ल्याम ढालेर लर निदाल हाल्नुहुन्थ्यो, निदाल थाम, होइन त? ल, अब बाटो चाहिँ यही हो। अब हामी तल गएर एकैपल्ट जोडिन्छौँ। त्यतिन्जेलको लागि हामी सर्ट भिडियोहरू अपलोड गरिदिन्छौँ, त्यही हेरेर रमाउनु होला है त। धन्यवाद। फाइनली हामी चाहिँ फर्स्ट टाइम ओदाङ्गो खाइरहेछौँ। एउटा गेडा खाइसक्यो, दोस्तले दुइटा गेडा खाइसकेको छ। कस्तो भयो दोस्त ओदाङ्गो?
ओइसी। मुखमा अब।
के कस्तो भयो तिम्रो दोस्त? कस्तो फिल भयो अरे?
ढेँडो खाएको जस्तो।
ढिँडोको डल्लोमा सस लागेको जस्तो होइन?
चाकु दले जस्तो।
ल, त्यही हो सर्ट भिडियो। हेलो, हामी चाहिँ अहिले फाइनली ट्रायलको बाटो आएछौँ। यहाँ पुरै के अरे, हामी आउँदाखेरि चाहिँ केबल कार स्लाइडमा आएको, अब जाँदाखेरि चाहिँ हामी केबल कारमा नगएर अब हामी चाहिँ यहाँ हिँड्दै जाँदैछौँ। हिँड्दै यतिसम्म अगाडि खैरिनेहरू पनि छ। हामी चाहिँ हिँड्दै जाँदैछौँ। खैरिनेहरू, खैरिने मात्रै भन्दाखेरि ए केटीको पछि लाग्दो रहेछ यो भनेर भन्ला भने। यो बाटो पनि कस्तो मान्छेहरूले पुरै सेफ, मतलब यहाँबाट जाने है भनेर कस्तो मजाले चिनाएर राखिदिएको हो। त्यहाँनिर चाहिँ जाने होइन है, रातो लगाइदिएको। यत्रो दुःख गरेर मैले भिडियो बनाएको छु। लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। केही छैन, तपाईँको लाइकले म धनी नहौँला, तपाईँको सब्सक्राइबरले म करोडपति नबनाउँला, केही छैन। तर सब्सक्राइब गर्नुहोस्, भिडियोहरू राम्रो राम्रो आइरहन्छ होइन दोस्त? तिमी पनि भनिदेऊ त दोस्त।
Like and share and subscribe.
Okay, ल, साथीले पनि भनिसक्यो, त्यही भएर मजाले ढुक्क भएर लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हेलो गाइज, हामी चाहिँ अब फाइनली तल आइ झरिसकेका छौँ। तलको दृश्य चाहिँ कस्तो भने यस्तो छ होइन, यस्तो छ तलको सिन भयो। यो चाहिँ मेरो दोस्त, केही छैन, फेरि पनि हामी घुम्न जान्छौँ। तर यहाँ चाहिँ यस्तो छ सिन, राम्रो छ होइन। यसलाई पनि भेटेको, यसले चाहिँ के गर्दै हिँडिरहेको थियो अरे होइन। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। ल, अब यति भन्दै हामी चाहिँ भिडियो यहीँ अन्त्य गर्छौँ। नेक्स्ट टाइम फेरि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि see you, see you guys, bye bye, take care. ल दोस्त, के भन्छ अनि? चिज।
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 Like, subscribe, Share.
share.